बालकृष्ण सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो केही दिन यता अब यो सरकार मात्र होइन, यो व्यवस्था मङ्सिर उता जान सक्दैन भन्ने कोणबाट कुराहरू आइरहेका छन्। दुर्गा प्रसाईले त मङ्सिर 7 गते आम हडतालको घोषणा नै गरेका छन्। लगायत अरू थुप्रै शक्तिहरूले भित्र तयारी र छलफल गरिरहेका कुराहरू आइरहेका छन्। अब चाहिँ के व्यवस्था ठ्याक्कै अथवा यो परिवर्तन भन्ने कुरो एउटा दिशातर्फ गएको हो, कसरी हेर्न सकिन्छ यो विषयलाई?
अब यो नेपालको यो संविधानको कति संविधान चलो भन्ने इतिहास हेर्ने हो भने कुनै पनि संविधान 10 वर्ष नागेको छैन। र मैले यो बनेका दिनदेखि भनेको यो संविधानको आयु 10 वर्षभन्दा बढी छैन। अब पर्सि असोज 3 गते यो 9 वर्ष टेक्छ।
हजुर
अब यो 9 वर्ष टेकेपछि अर्को साल असोज भित्रमा यो इतिहास झुट्टा हुँदैन भने यो संविधान असम्भावी छ बिदा हुने, त्यसमा कुनै हिचकिचाहट गर्नु पर्दैन। तर नेपाली जनताले यस्तो संविधान आयो, सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ, रोजगार दिन्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क बनाउँछौँ, राजाले लगेर स्विजरल्यान्डमा राखेको पैसा ल्याएर बाँडेर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ भनेको अहिले आफैले लगेर स्विजरल्यान्डमा पैसा राख्न थाले। व्याप्त भ्रष्टाचार छ। हेर्नुहोस् त, रवि लामिछाने सहकारी पछाडि धन राज गुरुङ आयो, धन राज गुरुङ पछाडि लेखा समितिको अध्यक्ष के पोखरेल भन्ने रहेछ, त्यसको पनि मोरुङमा 14 अरब 15 अरब रहेछ त्यसको। र यो व्यवस्थामा यी सन् 886 संसद छन्, राम्रोसँग छानबिन गर्ने हो भने कोही पनि चोखो छैन। यो व्यवस्थामा जनताले अपराध नगरिकन भोट हाल्दैन, कुनै न कुनै रूपमा अपराधमा सामेल भएको मान्छेलाई मात्रै पत्याउँछ। त्यसको पछाडिको ब्याकग्राउन्ड के हो भने यो अपराधिक ब्याकग्राउन्डबाट आयो चिज। कसैले 17,000 मारे, कसैले हाइज्याक गरे, कसैले सुतिया ठाउँमा टाउको काटे, अनि जम्मै अपराधीहरूको गठजोड भयो। अनि जनताले पनि के बुझे भने यो अपराधीको आएको व्यवस्थामा निरपराधी मान्छेलाई भोट हाल्दा त व्यवस्था अनुकूल भएन।
हजुर हजुर
अनि जम्मै यस्तै यस्तै चाहिँ तपाईँको अपराध गर्ने मान्छेलाई गाउँको वडा अध्यक्षदेखि केन्द्रका संसद, प्रदेशका संसद, मेयरदेखि लिएर जम्मै गर्नु भने कोही पनि चोखो छैन। 10-8वटा मेयर त विशेष अदालतमा तारी लिएर बसिरहेका छन्, त्यस्ता धेरैवटा मान्छे छन्। त्यसैले यसले पनि के प्रमाणित गर्छ भने यो व्यवस्था पनि असफल भयो, यो संविधान पनि असफल भयो, यी नेता पनि असफल भए, र यो चाहिँ के हो त भन्दाखेरि पार्टी पनि असफल भयो। एउटा कुनै सफल देखिँदैन, जम्मै असफल। यस्तो अवस्थामा आम जनताले के अपेक्षा गरेको छ भने राम्रा मान्छे तपाईँहरू एक ठाउँ आइदिनुहोस्, यी राम्रा मान्छेले यो व्यवस्था फ्याँकिदिनुपर्छ भनेर आम जनताको धारणा छ। त्यही अन्तर्गत हामी पनि केही काम गर्दैछौँ, केही समयपछि तपाईँलाई सार्वजनिक गरौँला। र मङ्सिर 7 जसले जसले बिदा गरिदिए पनि हुन्छ, मङ्सिर 7 को आन्दोलनमा जम्मै मान्छे एक हुनुपर्छ।
हजुर हजुर
भोलि को होला त्यो पनि छोडिदिउँ,
निर्णायक भनिराखेका छन्, त्यही खालको तयारी हो यो।
हो तयारी। अब त्यतिखेर चाहिँ एउटा एजेन्डा लिएर हिँड्नुपर्छ है। हामी नेपालले एक घन्टा पनि संविधानविहीन धान्न सक्दैन।
हजुर हजुर
72 सालको संविधान खारिज गरेपछि नेपालमा संविधान बनाउने केही हैसियत छैन। राजा छैनन् राजाले दिनलाई, संसद छैन संसदबाट दिनलाई। 72 सालको संविधान खारिज भएपछि त्यो पनि जान्छ। त्यसैले हामीले चाहिँ के भनिराखेका छौँ भने विशेष गरी मैले 72 सालको संविधान असफल भएपछि 72 सालले खारिज गरेको 47 सालको संविधान जारी गर्नुपर्छ। अब त्यो संविधान र यो संविधानको तुलना गर्दा 47 सालमा 47 सालको संविधान जारी भयो, 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो, सेयर धेरै माथि थियो। अहिले 72 सालको संविधान जारी भएर 9 वर्ष हुँदा अहिले 3% आर्थिक वृद्धि दर छ। सेयर बजार हिजो 51 सालभन्दा 4 भागको 1 भाग पनि छैन। अनि कुन संविधान राम्रो रहेछ त? अब नेपाली जनताले तुलना के गर्नु पर्यो भने 72 सालको संविधान राम्रो कि त्यो संविधानले खारिज गरेको 47 सालको संविधान राम्रो? लुटवालालाई त योभन्दा स्वर्ग अर्को कुनै पनि हुँदैन। पशुपति शर्माले गीतै गाए, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ जुन। अरू देशमा गिरिबन्धु बेच्न पाइन्छ, पाइँदैन नि। अरू देशमा नदीनाला बेच्न पाइन्छ, महाकाली बेच्न पाइँदैन नि। अरू देशमा वाइट बडी खान पाइन्छ, पाइँदैन नि। अरू देशमा अपराध गरेका मान्छे मन्त्री हुन पाउँदैन नि। अरू देशमा अपराध गर्ने मान्छेलाई जनताले भोट हाल्दैन। रवि लामिछानेदेखि लिएर धनराजदेखि लिएर लेखा समितिको अध्यक्ष जम्मै जनताले खोजी खोजी त्यस्ता मान्छेलाई भोट हाल्छ। त्यसैले यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब जम्मैले एकसाथ आएर जसले अब आउने आन्दोलनलाई भाँड्न खोज्छ, जो आन्दोलनको विरुद्धमा जान्छ, त्यसको विरुद्धमा जाने मान्छेलाई जनताले चाहिँ कालो मोसो लाएर लखेट्नुपर्छ। त्यो अन्ततोगत्ता यो व्यवस्थाको विरोधी कुरो गरेर यही व्यवस्थाको समर्थक हो भन्ने त्यसबाट देखिन्छ। कमल थापाको भूमिका हिजो 72 सालको संविधान जारी गर्दा कमल थापाले जे भूमिका खेले नि, त्यस्ता भूमिका खेल्ने पूर्व पञ्चमध्ये केही मान्छे अहिले पनि बजारमा छन्। अब तिनको पनि परीक्षण के हुन्छ भने मङ्सिर 7 को आन्दोलनमा ती मान्छे सहभागी हुन्छन् कि हुँदैनन्।
हजुर हजुर।
तिनीहरूले विरोध गरौँ भने भन्नुपर्छ के भने यी चाहिँ के हो त भन्दाखेरि चाहिँ सागको के अरे बाघको छाला ओढेका सियाल हुन्। अन्ततोगत यही व्यवस्थालाई यिनीहरूले सपोर्ट गर्छन्, को को आउँदा रहेछन् त्यो पनि हेरौँ। अनि हामी नेपाली जनतालाई भनौँला यी चाहिँ खराब चिज रहेछन् है।
एजेन्डा चाहिँ 47 को भनेर जो भन्नुभयो त्यो सबै शक्ति र समूहले त्यसमा सहमत जनाएका छन्।
अब सहमत जनाउने क्रममा छ, सहमत जनाउँछन्, जनाउनुपर्छ, त्योभन्दा अर्को विकल्प छँदै छैन। जस्तो उदाहरणलाई भन्नुहोस्, यो 63 सालबाट हामी गलत बाटोमा गयौँ। तपाईँ भक्तपुर जानुपर्ने मान्छे त्रिपुरेश्वरबाट किर्तिपुर लाग्नुभयो। जब युनिभर्सिटी पुगेपछि तपाईँलाई के थाहा भयो भने यो त भक्तपुर होइन, यो त म गलत बाटो आएको छु, किर्तिपुर आएको छु। युनिभर्सिटीबाट तपाईँ फर्केर त्रिपुरेश्वर आउनुपर्छ पहिले, त्यहाँबाट थापाथली हुँदै माइतीघर हुँदै तपाईँ भक्तपुर जानुपर्छ। 63 सालमा जब नेपालले गलत बाटो समाएपछि अब जहाँबाट गलत बाटो समाइयो ती फर्केर आउनुपर्छ पहिले, त्यो बुद्धिमानी हुन्छ। त्यहाँबाट तपाईँको गन्तव्य जहाँ हो, 47 सालको संविधानमा पुग्दैन, धेरै संशोधन गर्नुपर्न सक्छ, धेरै थप गर्नुपर्न सक्छ, तर यो जनताले पनि स्वीकार गरेको, नेपाली काङ्ग्रेसले स्वीकार गरेको, एमाले स्वीकार गरेर माओवादीले स्वीकार गरेको यो संविधान हो। माओवादीका निर्मल लामा थिए यो संविधान बनाउनेमा र नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्यायले बनाएको संविधान हुनाले त्यसले 3, 2, 5 वर्षमा ठुलो परिणाम दियो। तर हाम्रा मित्र राष्ट्रहरूलाई यो चित्त बुझेन। अब नेपाल त विकास हुने भयो, अब यसलाई अप्ठ्यारो पार्देऊ भनेर पुष्पकमल दाहाल र गिरिजा प्रसाद कोइरालालाई समाएर माओको नाम राखेर आफैले पालन पोषण गरेर बन्दुक र विस्फोटक पदार्थ दिएर यो देशलाई यहाँ पुर्याए। 17,000 मरे। हो, सिङ्गापुर भएको भए, स्विजरल्यान्ड भएको भए, सबलाई विकास भएको भए हामी विरोध गर्दैनौँ।
हजुर हजुर।
जसले पनि बनाइदिएको भए स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो केपी शर्मा ओलीले बनाइदिए पनि हुन्थ्यो, शेरबहादुरले बनाइदिएका भए पनि हुन्थ्यो, प्रचण्डले बनाइदिएका भए पनि हुन्थ्यो, माधव नेपालले बनाइदिएको भए पनि हुन्थ्यो, आर्जु राणाले बनाइदिएको भए पनि हुन्थ्यो। त्यो सिङ्गापुर जस्तो नेपाललाई बनाइदिने नेताको म फोटोमा बिहान बिहान एक एकवटा अगरबत्ती लाउँथेँ। त्यो मौका जब मलाई नेपाली जनता यिनीहरूले दिएनन्, अब म नेपाली जनतालाई आह्वान के गर्छु भने यो अपराधिक ब्याकग्राउन्डबाट आएको संविधान, अपराधीले मात्रै चाहिँ तपाईँको चुनाव जित्ने संविधान, यो संविधानको विरुद्धमा आउनुपर्छ। अनि मात्रै यो पनि शान्तिपूर्ण आउनुपर्छ है। फेरि त्यो हक जनतासित छ, विद्रोह गर्ने हक जनतासित छ,
राज्यले त दमन गर्ला नि त।
गर्छ, जति दमन गर्छ त्यति तपाईँको चाँडो आन्दोलन हुन्छ। भकुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ चाँडो। त्यसैले यो परिस्थिति बन्दैछ। अब आम नेपाली जनताले कसले गरो को त्यो पनि हिसाब नगर्नुहोस्, जसले गरिदिए पनि यो व्यवस्था फ्याँक्दिनलाई एकदम निशर्त तपाईँको समर्थन गर्नुपर्छ। म चाहिँ त्यस पक्षमा छु।
81मा वार्की पार नै अब।
उहाँको पारै गर्नुपर्छ, नभए देश बचेन।
हजुर हजुर।
साउनमा 41 अरब ऋण लिएर राज्य चल्छ, देश चलो भयो त देश। त्यसैले मैले के भने भने यो संविधानबाट र यी नेताबाट, यी पार्टीबाट र यो प्रणालीबाट यो देश समाप्त हुने, जनताले दुःख पाउने, जनता विदेशीमा गएर तपाईँको भाडा मोल्नु पर्ने र बेल्चा चलाउनु पर्ने बाहेक अरू यसले केही पनि गर्दैन।
यो दुध नदिने भैँसी अबलाई यसलाई कुँडो नहालौँ, यो दुध नदिने भैँसी लगेर बिदा गरौँ ममचातिर, अनि राम्रो दुध दिने भैँसी ल्याएर हामीले पाल्नुपर्छ।
हजुर हजुर।
दुध दिने भैँसी भनेको 47 सालको संविधान हो, यिनीहरूले नै बनाएको संविधान, फेरि हामीले बनाएको संविधान होइन। काङ्ग्रेस, कम्युनिस्ट, माओवादीले बनाएको संविधान चाहिँ अब जारी हुनुपर्छ भन्ने एजेन्डामा म छु। अरू अरू आन्दोलनकारीलाई पनि यो कुरामा म कन्भिन्स गराउने कोसिसमा छु।
तपाईँ लगायत राष्ट्रवादी शक्तिहरूले निर्णायक आन्दोलन, निर्णायक तयारी गरिरहँदाखेरि चाहिँ अहिले जो कङ्ग्रेस र एमालेको सरकार छ, यो सरकारले उपसभामुख ईन्दिरा रानामगरलाई चाहिँ हटाउने तयारी गरिरहेको छ नि, यो उनीहरूको तयारी चाहिँ के हो? खास गरी ईन्दिरा रानामगरलाई हटाउनुको पर्ने बाध्यता कारण के हो?
यो किन कारण पर्यो भने यसमा पनि संविधानको समस्या छ। यो संविधानको कारणले यो गर्नु पर्यो बाध्य भएर। किन दुई तिहाईको सरकार छ, संवैधानिक परिषदमा सरकार अल्पमतमा छ, कुनै पनि निर्णय गराउनु पर्यो भने उसले निर्णय गराउन सक्दैन। सरकार दुई तिहाईको छ, प्रतिपक्ष दलको नेता माओवादी, राष्ट्रिय सभाको अध्यक्ष माओवादी, अनि त्यहाँबाट प्रतिनिधि सभाको उपसभामुख माओवादी, के अरे स्वतन्त्र पार्टी, 6 जनामा 3 जना भएपछि त्यो 1.5 लाख हो।
रासोपा।
अब यो बनाउँदा बहुमतको दुई तिहाईको सरकारमा पनि सरकार किन अल्पमतमा पर्यो? यो जम्मै भाग चाहँदै जाए नेपाल। त्यसैले म भए पनि जब म सरकार चलाउनु पर्छ भने मैले संवैधानिक पदमा नियुक्ति गर्न पाउनुपर्छ। अब सरकारको अगाडि बाध्यता के छ भने आफूले लगेका मान्छे पास हुँदैनन्, त्यहाँ स्वतन्त्र पार्टीलाई पनि भाग बुझाउनुपर्छ, त्यहाँ माओवादीलाई पनि भाग बुझाउनुपर्छ, पैसा पनि बुझाउनु पर्ने होला, हरेक पद त बिक्रीमा छन् यहाँ त। त्यसैले यो पनि संविधानको असफलताको अर्को प्रमाण हो। अब यिनी छन् भने ईन्दिरा राणा योभन्दा ठुल्ठुलो अपराधी छैन त संसदमा। हेर्नुहोस् त, रवि लामिछाने छन्।
केही दिन अगाडिसम्म त उहाँ एकदम असल दुधले नुहाएको त्यसरी व्याख्या हुन्थ्यो।
होइन, यो व्यवस्थामा दुधले नुहाएको कोही पनि चुनाव जित्दैन। यो जस्तो व्यवस्था छ त्यस्तै खालको मान्छे चुनाव जित्छ। जस्तो बाजे छ नाति त्यस्तै हुन्छ, छोरो त्यस्तै हुन्छ। अनि बाजे चाहिँ जम्मै जे मान्छे मार्ने र अपराध गर्ने मान्छे छन्, अनि त्यहाँ चोखो मान्छे चुनाव जित्छ? जित्दैन। त्यसैले यो व्यवस्थामा चुनाव जित्ने बित्तिकै यो चोखो रहन्छ है।
हजुर हजुर
यो काहीँ न काहीँ यसको खोट छ, कुनै न कुनै कुरोमा यो संलग्न छ गलत काममा भन्ने कुरो प्रमाण हो। यही भन्नु, धनराजमा रातो पासपोर्ट बेच्ने पनि यिनकै धन्दा रहेछ। अहिले श्रीमतीसँग डिभोर्स गरेर चाहिँ सहकारीको पैसा खानेमा पनि छन्। लेखा समिति भन्नुहोस् त, त्यो त के हुन्छ भन्दाखेरि बिरालो हो नि, मुसाले धान खाला भनेर बिरालो आफै चाहिँ तपाईँको धान खाएर हिँड्छ।
हजुर हजुर।
हेर्नुहोस् त, मुसाले धान खान्छ, धान खान्छ भनेर बिरालो लागेको, बिरालो भनेको लेखा समिति, त्यसैले चाटो पारिदिन्छ।
जसलाई रुङ्न राखेको त्यसैले चाहिँ
भन्नुहोस् त, बाँकी रह्यो जसलाई तपाईँको गार्ड राख्नु हो त्यही खाइदिन्छ। भनेपछि प्रणालीले काम गर्यो त,
प्रणाली त असफल भइसकेको त्यस्तो देखिन्छ,
प्रणाली मात्रै संविधान असफल हो, नेता असफल भए, अनि पार्टी असफल भए, तिनटै असफल भए
संविधान नै असफल। हजुर हजुर। तर यो उपसभामुख हटाउने कुरामा चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बाह्य दबाब थेग्न नसक्ने भयो भन्ने खालको उहाँले भन्नुभएको छ।
होला। त्यसो भए शासन कसले रहेछ त? नेपाली जनता सार्वभौम सत्ता सम्पन्न संविधान सभाले ल्याएको गणतन्त्र कसको दबाब रहेछ? अनि त्यो यो दबाबबाट चल्दो रहेछ नि त्यो व्यवस्था। अनि काम लाग्यो त यो व्यवस्था। एउटा ईन्दिरा राणाको उपसभामुख पद खानालाई विदेशीले दबाब दिँदो रहेछ। अनि कसले गर्दछ निर्णय? यो पनि एउटा प्रमाण भयो नि। यो व्यवस्था र यो संविधान काम लाग्ने भएन है। उपसभामुख पद हटा अथवा राख भनेर आफू स्वतन्त्र निर्णय गर्न पाउँदैन, विदेशीले दबाब दिन्छ। जे जे विदेशीले दबाब दियो त्यही काम गर्न यी बाध्य छन्। भनेपछि काम गरेछ त संविधानले। कस्तो संविधान ल्याएछौँ त? विदेशीले जे भन्नु त्यही गरिदिनु पर्ने। यस्तो कुरो 47 सालको संविधानमा थियो? थिएन नि। संवैधानिक परिषद पनि थियो, यतिखेर नियुक्ति भएका पनि थिए। कसैले भन्नु त यस्तो भनेन नि। भनेपछि के ल्याएनौँ त हामीहरूले? यसले पनि एउटा थप प्रमाण के हो भने यो संविधान र यो व्यवस्था काम लागेन। देख्नुभयो नि, आज कान्तिपुर पत्रिकामा छ 16 वर्षमा 14वटा सरकार आयो अरे।
16 वर्षमा 14वटा
14वटा सरकार आए, के भयो त सरकार? सब टाप्टिरे चोर, पालै पालो, यति पटक यति पटक, शेरबहादुर 5 पटक, केपी शर्मा ओली 4 पटक, प्रचण्डजी 3 पटक। के हुन्छ त्यो पटकले? संसारमा विकास भएको देश हेर्नुहोस्, एउटा मान्छेले 10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। भारतकै उदाहरण दिनुहोस्, 10 वर्ष शासन गरेर 5 वर्षका लागि मोदी फेरि प्रधानमन्त्री भए। हिजोको भारत र अहिले मोदी प्रधानमन्त्री भएर 10 वर्ष शासन गराएको भारत कहाँ पुग्यो हेर्नुहोस् त। चन्द्रमामा ऐन पुर्यायो, विकास त्यस्तो चाहिँ अगाडि बढेको छ, संसारका अगाडि शक्तिशाली भयो नि। यहाँ हेर्नुहोस् त, एक एक महिना, 3 महिना, वर्ष वर्षमा सरकार फेरिन्छ। यो पनि अर्को स्थायी जब सरकार नहुने संविधान जारी गर्यौँ हामीहरूले, यो संविधान काम लाग्दैन भन्ने यो पनि प्रमाण हो आजको कान्तिपुर। उनले भन्यो 16 वर्षमा 14 सरकार, के गरे त यो 14 सरकारले?
संविधान असफल भयो, काम नलाग्ने भयो भनेर तपाईँले भनिरहँदाखेरि त फेरि यो सरकारले चाहिँ 3 दिन संविधान दिवस मनाउँदैछ फेरि।
त्यो त मनाउनु पर्यो नि त, उसको त खाने धन्दै यही हो। यो त लोकतन्त्र होइन, लुटतन्त्रको साग हो यो। उनीहरूले त यसलाई पूजा गर्नुपर्छ। कसले? रवि लामिछानेले, धनराज गुरुङले, केपी शर्मा ओलीले, किन यसैले खान दिएको छ नि त। महाकाली बेत्ता पनि केही हुँदैन, गिरिबन्धु बेत्ता पनि केही हुँदैन, ललिता निवास खाँदा पनि केही हुँदैन, माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्दैन, बिचरा कर्मचारी खरदार र सुब्बालाई मुद्दा लाग्छ।
ए
उनीहरूले त पूजा गर्नुपर्छ बिहान बिहान। यो हाम्रो लुटतन्त्रको राम्रो साधन हो है, यसलाई बचाइराख।
तर रवि लामिछाने, धनराज गुरुङ उनीहरूले यसलाई पूजा गर्नुपर्छ भनेर जो भन्नुभयो, तर अहिले त यिनीहरू त पानी बारबार जस्तो त्यस्तो।
होइन, पानी बाराबार भयो भने यो लुटको साधन छ नि, यो साधनमा संरक्षण गर्न एक भइहाल्छ नि। यो गयो भने त जम्मैको लुट जान्छ नि त। फेरि रवि लामिछानेको पनि जान्छ, धनराजको पनि जान्छ, शेरबहादुर देउपाको पनि जान्छ, केपी शर्मा ओलीको पनि जान्छ, हुँदै हुँदै माधव नेपाल र बाबुरामको पनि जान्छ, झलनाथको 72 करोडको साप पनि जान्छ। हेर्नुहोस् त, नेपाली जनतालाई भुटानी बनाएर विदेश पठाउने निरपराध दुईजना मान्छेलाई अमेरिका लगेर उडाएर अलिअलि पैसा रवि लामिछाने पार्टी चलाउन पैसा ल्याउनलाई कुन ठुलो अपराध त? अपराध त भएन नि त्यसको तुलनामा है। गरिसकेको त होइन, उद्योगसम्म गरिन होला ईन्दिरा राणाले, तर यहाँ त मान्छे पठाइसकेको छ भनेपछि कसले चलाउँदो रहेछ त साधन?
हजुर हजुर। यो सहकारीको केस चाहिँ जसरी अहिले सतहमा आएको छ, तातिएर गएको छ, यो खास गरी के कारणले गर्दाखेरि पुलिसले चाहिँ के बयान दिएको छ भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेकै कारणले गर्दाखेरि चाहिँ जीवी राईले पक्राउ गर्न सकिएन भनेर उसले बयान दिएको छ।
बुबु हो, अब के रहेछ त, के रहेछ त?
अब अहिले फेरि के आइराखेको छ भने जीवी राई त काठमाडौँमै छ भन्ने
होला कुनै कुनै नेता घरमा छ, यो स्वाभाविक हो।
खेल के, कसले त्यसलाई
यी जम्मैले जोगाएका छन्, त्यो त गुरु हो यिनीहरूको,
जीवी राई सबैका गुरु,
जम्मैका गुरु, जम्मैले उसले कसरी ठग्नुपर्छ उसले बताइदिन्छ नि त। त्यो तपाईँको चाहिँ उसलाई रवि लामिछानेलाई पनि सिकाइदिन्छ, धनराजलाई पनि सिकाइदिन्छ, त्यो राज लेखा समितिको अध्यक्ष पोखरेललाई पनि सिकाइदिन्छ।
तर सार्वजनिक गर्ने, हजुर हजुर,
त्यस्ता त कति छन् कति,
तर सार्वजनिक गर्ने तयारी भइराखेको छ भन्ने कुरो सार्वजनिक हुँदैन।
म देख्दिनँ, मलाई होला जस्तो मलाई लाग्दैन।
लुकाएको चाहिँ खास कसले हो ठ्याक्कै?
यो व्यवस्थाले लुगाएको, यो सिस्टमले लुगाएको। हिजो रवि लामिछानेले एकदम गृहमन्त्रीसँग मैले कुरो गरिसँगै एकदम दुबईमा रहेछ क्या अरे, मलेसियामा रहेछ भने खोइ झुटकुरो बोल्ने, घर घरमा ग्यास र रवि लामिछानेको जीवी राई अस्कास पत्ताल जहाँ भेटे पनि ल्याउँछु, किन नल्याएको? एउटा अपराधी समाउन नसक्ने यो संविधान र व्यवस्था, यी नेता काम लागे त
तर गृहमन्त्री रमेश लेखक भइसकेपछि यहाँ चमत्कार हुँदैछ, जीवी राई सार्वजनिक हुँदैछन्
केही हुनेवाला छैन। खोज्ने हो भने तिनको पनि सहकारी भेटिन्छ,
रमेश लेखकको।
रमेशले भेटिन्छ, कोही अचुता छैनन्। जम्मैले सहकारीको पैसा लिएर चुनाव लडेका छन्, जम्मैले भन्दैछु म। आज बिहान कान्तिपुरको हेडलाइनरमा त्यहाँ जनताको आज प्रत्यक्ष कुराकानी रहेछ, 100% मान्छेले यो व्यवस्था विरोध गर्छन्।
हजुर।
आजको कान्तिपुरको 6:30 बजेको हेडलाइनर सुन्नुहोस् तपाईँ, टोटल मान्छेले यो सहकारी भनेको यिनीहरूको उत्पादन हो, जनताको सम्पत्ति खानका लागि राखेको सहकारी।
ए गणतन्त्रको मूल प्रोडक्ट चाहिँ सहकारी।
संविधानमा यो सहकारी राखेको छ नि, सहकारी किन तीन खम्बे आर्थिक नीति, सहकारी, निजी र सरकारी। एक खम्बा त कस्तो रहेछ हेर्नुहोस् त, जनता सम्पत्ति खाँदो रहेछ, कति त सीमा यो उसको के अरे पैसा नपाएर मरे मान्छे औषधि गर्न नपाएर कतिले सुइसाइड गरिरहेका छन्, त्यसको जिम्मा कसले लिने? यो राज्य र यो सिस्टमले दर्ता गरेपछि त्यसले लिनु पर्दैन, कसैलाई कारबाही हुँदैन। त्यसैले यो यसैका लागि आएको व्यवस्था हो, लुटका लागि।
मानव त्यस्तो आश्चर्यचकित भयो। अहिले जुन प्रकारको हल्ला छ, जीबी राई केही दिन अगाडि मलेसियामा थिए भन्ने कुरो आयो, त्यसपछि प्रहरी त्यहाँ गयो, पक्राउ गर्न सकेन, रितै हात फर्क्यो भन्ने कुरा, फेरि अहिले चाहिँ काठमाडौँमै रहेको भन्ने कुरा जो आएको छ, यदि तपाईँले पनि भन्नुभएको थियो,
त्यो त मैले भनेको पहिले त यो यी छ, यो राज्यले नै संरक्षण गरेर राखेको छ। हिजो रवि लामिछानेले गरे,
तपाईँले काठमाडौँ जीबी राई यी काठमाडौँमै डुलिराखेका छन् भन्दाखेरि कतिपयले चाहिँ बालकृष्ण न्यौपानेले हावा कुरो गरे पनि भनिराखेका थियो, अहिले त फेरि कुरो आयो।
फेरि आयो त।
हजुर हजुर।
कस्तो त एउटा मान्छेलाई पक्रेर ल्याउन सक्ने यो संविधान सभाले बनाएको संविधानको 2/3 सरकार चम्चामा पानी तताएर डुब्यो होइन गृहमन्त्री र प्रधानमन्त्रीले, यो व्यवस्थाका समर्थकले। अनि हिजो चाहिँ प्रधानमन्त्रीजीले एकदम सुभाष नेम्वाङको चाहिँ अब प्रतिष्ठान बनाउने भयो। यो देशमा यी नेताका प्रतिष्ठान हामीले पाल्न सक्छौँ? 50 नेताका प्रतिष्ठान भइसके। हिजो यत्रो वर्ष शासन गरे नेपालका राजा महाराजाले, पृथ्वीनारायण शाहले एकीकरण गरे, पृथ्वीनारायण शाहको प्रतिष्ठान छैन, राजा वीरेन्द्रको प्रतिष्ठान छैन, राजा महेन्द्रको प्रतिष्ठान छैन, राजा ज्ञानेन्द्रको प्रतिष्ठान छैन। यी कम्युनिस्टका नेता र यी काङ्ग्रेसका नेताले त्यही प्रतिष्ठान हामीले पाल्न सक्दैनौँ। अब कल्पना गर्नुहोस्, अब 5 वर्षपछि 100वटा प्रतिष्ठान हुन्छन्,
प्रतिष्ठान भने त त्यो लिगल वेबाट भ्रष्टाचार गर्ने।
भ्रष्टाचार गर्ने हो। हिजो सुभाष नेम्वाङको पनि गरो स्थापित, के का लागि आएको रहेछ त कम्युनिस्टका यी व्यवस्था के का लागि आएको?
हजुर हजुर।
बीपीको प्रतिष्ठान, शेरबहादुरको प्रतिष्ठान, के अरे तपाईँको चाहिँ गिरिजाको प्रतिष्ठान, लोनाको प्रतिष्ठान, कति कति काङ्ग्रेस कम्युनिस्टका त जम्मै प्रतिष्ठान। अनि धान्न सक्छौँ हामी? प्रतिष्ठान भने प्रतिष्ठानका नाममा सम्पत्ति दियो, त्यो सम्पत्ति पार्टीले उपयोग गर्यो। ए च्यासलको एमाले गरेको केन्द्रीय कार्यालय तुलसीलाल अमात्यको प्रतिष्ठान होइन। तुलसीलाल अमात्यलाई जग्गा किन्न पैसा दियो, घर बनाउन पैसा दियो, त्यो पार्टीले प्रयोग गर्यो, भ्रष्टाचार होइन। यस्तो पनि गर्न पाइन्छ। तर हामी जनता यसैलाई चित्त बुझाएर बसिरहेका छौँ। त्यसैले म भन्छु, अब पनि जनता चुप लागेर बस्नुभयो भने आउँदा सन्ततिले नेपाल भन्न पाउँदैनन्, आउँदो सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। यस्तो अन्याय अत्याचार हुँदा पनि हाम्रो अगाडिको पुस्ताले केही पनि बोलेन, हामीहरूलाई दास बनायो भनेर धिक्कार गर्छन्। त्यसैले आम नेपाली जनतालाई म भन्छु, अब जाग्नुहोस्, अब पुग्यो तपाईँको कुम्भकर्णको निन्द्रा जम्मै देख्नुभयो होला, नाटक त देख्नुभयो नि, अब बिउजिनुहोस्,
सरकारले त्यस्तो चमत्कार गर्यो भने चाहिँ जीबी राईलाई सार्वजनिक गरेर
केही पनि हुँदैन, केही हुनेवाला छैन। यो क्यामेरा खराब भएका ठाउँमा क्यामेरा म्यान फेरेर तपाईँको यो चाहिँ तपाईँको पत्रकारिता चल्छ, भिडियो चल्छ। खराब क्यामेरा कतिवटा प्रधानमन्त्री, 18वटा होइन कि 16वटा, के भयो त? चमत्कार भयो। देवी राई भेट्यो के हुन्छ त? अनि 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 यो पोखरेल र धनराज कहाँ जान्छन्? खोजौँ त, जम्मैलाई अनुसन्धान गरौँ, एउटा बाँकी छैन, एउटा सिङ्गल भन्दैछु म। जम्मैले जनता सम्पत्ति लुटेर खाने, राष्ट्रको त खायौ खायौ, अब त त्यो गरिब जनताको र तपाईँ मकै पोलेको र जुत्ता सिएको पैसाको पनि खाइदिने। टोटल जनतालाई यिनीहरूले ठग बनाए। अहिले नेपालमा ठगी भन्दा बाहेक केही पनि छैन, सब ठगी धन्दा।
सबैमा ठगिँदैन।
विदेशको जानुहोस् ठगी, पुलिसको कुरो गर्नुहोस् ठगी, दिनचा दुई चारवटा ठगीका समाचार आउँछन्। कहाँ पुर्यायौँ हामीले देशलाई? उन्नति भयो त, राम्रो भयो, एसियाको माथि पुग्यो। अब प्रश्न गर्ने दिन आएन नेपाली जनताले। हामी चाहिँ यो बहादुर नेपाली कहाँ निधायो, यो बहादुर नेपालीलाई जगाउने कोसिस गर्दैछु म त। हरेकचोटि बहादुर नेपाली जाग न, अब पनि तिमी नजागेर त देशै समाप्त हुने भयो। सिक्किममा नजाग्दाखेरि देश गयो। यिनीहरूले त यी हाम्रै देशका हाम्रै भोटालिया मान्छेले हाम्रो देश सिद्ध्याउने भए। अर्को काहीँ सुन्दैछु म, एसपीपी सम्झौता जस्तो अर्को कुनै नामाकरण गरेर केपी शर्मा ओली अमेरिका गएका बेलामा कुनै सम्झौता हुँदैछ भन्ने पनि केही शङ्का आएको छ केही मानिसहरूको।
ए
एसपीपी नाम नगर्ने,
एसपीपी बदनाम भयो।
बदनाम भयो, त्यसको काम चाहिँ त्यही गराउने, तर त्यसलाई अरू नै कुनै नामाकरण गरेर अमेरिकामा सही हुँदैछ।
हजुर हजुर।
अब भन्नुहोस् त, नेपाली जनताले के खोजे पाउनुभयो?
एमसीसी पास गरे स्वर्ग हुन्छ भने होइन, खै स्वर्ग? साउनमा 41 करोड रुपियाँ ऋण लिएर तलब खाइयो, 41 अरब, करोड होइन अरब। जुन परिवार ऋण काटेर चल्छ त्यो परिवार चल्छ, यो राज्य चलो। त्यसैले हरेक एङ्गलबाट हेर्नुहोस्, शिक्षाको एङ्गल हेर्नुहोस्, कृषि विश्वविद्यालय भरतपुरको सत्तारूढ दुईका दलका चाहिँ पार्टीका तपाईँको झोले अखिल र नेविसँग मिलेर झगडा गर्दैछन्। बालुवाटारमा आएर त्यसको चाहिँ के सभा हुँदो रहेछ, कसैले एक शब्द उच्चारण गर्दैन। के हो त्यसको पछाडि कारण? सत्तारूढ दलका नेविसङ्घ र सत्तारूढ दलका अखिल गरेर युनिभर्सिटी बन्द गरेका छ, कसैको चासो छैन। किन चासो छैन? यिनीहरूले विदेशी युनिभर्सिटीबाट पैसा खाएका छन्, सायद विदेशमा यतिखेर भर्ना हुने बेला भयो होला, त्यहाँ हडताल गरिदिएपछि मान्छे विदेशमा जान्छ, उनीहरूलाई कमिसन आउँछ। संस्कृत विश्वविद्यालयको पनि त्यही हालत छ, किर्तिपुरको देखिहाल्नुभयो। हेर्नुहोस् त कसले गर्यो त्यो? सक्दौ न नेविसङ्घ र अखिललाई तिम्रा शेरबहादुर र केपी शर्मा ओलीले हडताल बन्द गर, यहाँ मिलेर सत्तामा खाने, उहाँ झगडा जसरी गरेर नेपालको शिक्षा सिद्ध्याइदिने। हामीले प्रश्न उठायौँ, हेर्नुहोस् त के भयो, भयो के? त्यसैले हरेक एङ्गलबाट हेर्नुहोस्, शिक्षाकोबाट हेर्नुहोस्, स्वास्थ्यकोबाट हेर्नुहोस्, यहाँ आर्थिक अवस्थाका कारणले हेर्नुहोस्, वैदेशिक नीति तपाईँको सम्बन्धका कारणले हेर्नुहोस्, भ्रष्टाचारको कारणले हेर्नुहोस्, सहकारी ठगीको कारणले हेर्नुहोस्, हरेक ठाउँमा गैर कानुनी काम बाहेक केही पनि हुँदैन। त्यसैले अब जाग्नुहोस् नेपालीहरू। म चाहिँ नेपालीलाई जाग्ने, तर शान्तिपूर्ण, अघि पनि मैले भने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्न र विद्रोह गर्ने हक नेपाली जनतालाई छ।
हजुर हजुर, अब समय आयो।
आयो।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
ल धन्यवाद, नमस्कार।
Himal Online TV.